खतरा हाने त खुकुरी त यार,
अहिले हान्दैछ।
हजुर ऊ अर्की त यो त अलि
मारेल त यार यसो त
मार्ने ऊ छोरी होइन नि, छोरी आँखा देख्दैन त, छोरी पनि देख्दैन त।
एउटा आँखा देख्दिनँ, अरू एउटा आँखा देख्छ।
हो र।
अर्को
दाहिना आँखा देख्दैन,
यो आँखा देख्दै देख्दिनँ। ए आउँदा यति गरी हाने आउँछ हेर्नु न। यहाँ
यो थाहा छैन कसैलाई यसरी हानेको?
केही थाहा छैन।
केही थाहा छैन कोठाभित्र, थाहा छैन।
केही थाहा भएन। राति
पुलिसले के पत्ता लगाएन?
पुलिसले केस गरिहाल्नु पत्ता लगाएको छैन अझै।
माटुक्ने यिनीहरूलाई त मार्नै पर्छ यार। कहाँ यसरी बच्चालाई मार्ने भन्ने हुन्छ? खोज्नु पर्यो अब, खोज्न चाहिँ पर्यो दाइ होइन। यसरी हान्ने यिनी मुलाहरूलाई मासालाहरूलाई दिनुपर्छ। मारिदिँदो रहेछ त दाइ यत्रो यत्रो।
कोठाभित्र मर्या थियो अनि म गएँ एउटा, हामी बुढाबुढी यहाँ सुत्या, उता 2 मिनट उता सुते, भित्र गएर मर्या थिएँ। उसले फेरि हडताल लाग्यो, हडताल लाग्यो
यार दुःख लाग्यो यार।
घरमा हो फेरि, बाहिर यस्तो बाटोमा भइहाल्यो केही लफडा परेको थियो होला,
कोठाभित्र, कोठाभित्र
तपाईँलाई डर लाग्छ हो कसले मारे?
त्यसैमा पऱ्यो होला।
गुन्डा सुन्डा त होइन नि, गुन्डाहरूले थर्काएर त राखेको छैन नि।
थर्काएन त हामी यहाँ बाहिर सुत्या, हामी नआउनुपर्ने, यहाँ बाहिर सुत्या हामी।
यी हेटीको होटल
ऊ त्यो धारा हत्ता फुल्किआएको त, धारा हत्ते पनि फुल्किआएको छैन, फुल्किआएको थाहा पनि पाएन, कुकुर बाहिरै।
तपाईँलाई नहाने यिनीहरूलाई हाने, यिनीहरूलाई त मार्नलाई नै हानिरहेको रहेछ नि त यार काका यार।
दुई घरमा हाने एकै रातिमा, उता पनि हाने।
खान्दे खान्दे बाबु, खान्दे, न खान्दैन,
ओए
भाँडा चाट्छ यो।
खान्दे खानु नगर पोका।
भाँडा चाट्छस्, भाँडा चाट्छस्, भाँडा चाट्छस्। यो त बाघ हो, बाघ।
डुग्रेर हो के
त्यसले एउटा अर्को आँखा चाहिँ देख्छ नानीले,
एउटा
एउटा आँखा
एउटा आँखा देख्छ, एउटा आँखा देख्दैन।
दाहिनो आँखा।
त्यो यतापट्टिको आँखा देख्दै देख्दिनँ यसले।
नै केही देख्दिनँ। आज त यो दस बिघा लिन्थेँ टाँगा कटाउनु असोजा 25 गते हो।
कति दिन भयो यो हानेको?
25 गते टिकै हामीले दसैँ टिकै मान्नु, अनि त्यही टिकै मान्नु। 25 गते आउने भने टिकै लन्थ्यो।
25 गते राति
चिया बनाइदेऊ, चिया
यो न्युज कसैलाई थाहै छैन यस्तो हानेको या पहिल्यै थाहै छैन।
तातो बनाउने।
तिनी दुईटी ठुली बहिनी उतापट्टि कोठा सुत्या, यिनी दुई भाइ यतापट्टि कोठा सुत्या, हामी यहाँ बाहिर त्यो सुत्या भने फाल्ने आज गएको केही थाहा नै पछि राति बिउज्यौँ तर यो मरिन जागिन खुट्टा फ्रिजलाई खुट्टा छड्याक छड्याक पार्ने बाबुले थाहा पाएन जानुभयो भैँसो पुग्यो भने
खुन त लतपतै थियो होला त।
खुना पुरा कपडा हेर्नु न त्यो थङ्ग त्यसै कोस्या कोड्या सब सुते नै भेटी के
कोठा पनि अझ खुन त्यही कोठा खुनको त्यही छ, थङ्ग त्यही मात्रै होइन। अब त त्यो दुनियाँ उही भएन, अब त्यो गद्दा छ एउटा, त्यो सब त्यही भयो।
माटोनेहरू को रहेछ नि त त्यसमा? तिनीहरूलाई पनि एक घन्टा हात चाहिँ अब मिल्न त मिल्दैन, पुलिसलाई नै बनाएर हात चाहिँ छिनाउनु लगाउनु पर्छ।
के गरौँ बाबु त्यहाँनिर
पुलिसले त्यो गर्दा त्यो गर्न लागि त।
यिनी बिरा केही रिस भए हामीतिर हुनान् बाबु। यिनी बच्चा बच्चीले के
त्यो त तपाईँहरूलाई तपाईँकै रिसले त अब छोराछोरी मारिदिएपछि आनन्दै हुन्छ भन्ने पनि हुन् कि के थाहा हो, नत्र त तपाईँको रिसले त तपाईँलाई हान्दो त।
हो त
त्यो त पीडै दिन खोज्या हो नि त। छोराछोरी नै मारिदिने भनेको मजाको काका। अनि त्यस्तो डर धम्की कसैले केही भन्छन् भने केही छैन काकी, बुझ्नुभयो नि?
बाबु ओ बाबु अङ्कल पन्ध्र दियो अरे तँलाई त बाबु।
यसरी मार्नलाई यसलाई हानेको त मलाई साह्रै दुःख लाग्यो कि। अब तपाईँले कसरी लिनुहुन्छ? यो त मेरो भाइ हो, यसले मासु पोल्नेदेखि लिएर हामीलाई कति सहयोग गर्थ्यो यार।
यिनी बच्चा बच्ची के गर्ने हो?
यो लड्नु पनि कसले लिनु दिनु यता उता
लड्ने यिनीहरूलाई यसरी मार्नलाई हान्ने हो त, यो मार्न यो त मारिदिने हाने त हो नि। यो टाउ मरेकै हो नि यार, टाउकोमा यिनीहरू त भाग्यमानी बाँचिराखन, एउटा आँखै अन्ध गराइदिनु हुन्छ मलाई बच्चाको यार।
अगाडि बढ्नलाई पावर गरेको
पावरै चाहिने भयो दाइ हो
के गर्ने कि नै अब कि अब
नै, गुन्डा सुन्डाले थर्काइराख्नु हो भनेको पनि हो।
नै गुन्डा होइन, गुन्डा आएपछि त यहाँ के थर्काउने, गुन्डा फेरि मेरो के लिनु दिन्थ्यो के अब केही विश्वास खोजेर ल्याए पनि यहाँ आक्रमण गर्नुपर्ने अनि त्यतिकै उ भएपछि अब त्यति हामी भाइरस दियो अनि भित्र भए पनि भाइरस दियो फेरि।
फेरि त्यहाँ पर यता सुन्नु न, पर फेरि उस्तो बड्डालाई अपङ्ग बड्डालाई
अब यहीँ मात्रै हान्यो भने पारे होइन, 60 वर्ष बट्टा हान्यो फेरि
त्यही दिन
किन यिनीहरू ट्यापेहरू त होइनन् नि?
त्यही दिन
खोइ कस्तो
ट्यापेरै उनीहरूले
अब देखेन
देखे हुन् देखेन अब कस्तो हुन
नै
होइन काका, अब यसरी देख्नेलाई गाउँले सबै मिल्ने मारिदिने क्या, सबै मिल्ने मारिदिने, भाटाइ हाटाले हानेर जेले हानेर भए पनि आफ्नो आँखा अगाडि गाउँघरमा यस्तो हुन्छ भने सबैजनाले मिलेर मारे केही फरक पर्दैन क्या।
त्यही त भयो। अब कस्तो गरी
त्यही त भेट्टाएन नि त, भेट्टाएन।
धेरै ठुला भावना नभएको कुरा धेरै ठुला पनि होइन।
अनुसन्धान कसलाई भनिदिने हो?
यहाँनिर के हुने ट्यापे केटा हुने यो गाँजा र उखनेर हुने, मेरो भनाइ त त्यही छ, डर त गाँजा खानेर
यो नलका धारा पनि निकाले हो, नलका धारा वाला मान्छेलाई समात्या छ।
हेटी सुत्यो हामीले केही थाहै छैन, नल्का धारा पनि निकालेको छैन यिनले।
त्यहाँ 60 वर्ष 70 वर्षको बिचरा बुढा हिँड्न नसक्ने त्यो बुढालाई हिर्काउनु।
बुढालाई हान्यो, यहाँबाट बुहारी नहाने न छोरी नहाने पारी।
त्यही रात
पहिले यहाँ घटना गरेन, त्यहाँबाट पारी गएन केटाहरू।
अनि कोहीले पत्तै लाउन सकेको छैन नि त को हो भन्ने कुरा।
पत्ता के लाउनु, पुलिसमा केस गरिरहेको छौँ। अब एउटा हाम्रै जागिरकोटी रहेछ, अब यहाँबाट यही केसबाट पत्ता लागेन, अब त्यहाँदेखि जेल त हालेका छन्।
माटो दिँदै टमाटर उब्रिन्छ।
आज जानुपर्छ
बोल्यो ठिक हो,
समात्न समाते।
समाज आएको।
त्यो हट्ठा सुधा समातेको छ मान्छे, हट्ठा यहाँ पनि निकालेको हो,
खाइहाल्यो।
ए
यहाँ पनि हट्ठा निकालेको।
त्यहाँ पनि हट्ठा
अब यही घटनाबाट समातेन, वहाँबाट यता यो के नवलपुर भन्छ के भन्छ त्यो के भन्छ गिगिया अरे, गिगिया होला। जब जब पनि त्यहाँदेखि के अर्कै के नगर्छ।
बाबुले के सुन्छ छैन के हो ढोडे औँखी लाग्यो के?
लागिरह।
चिसो भएर हो क्या, अब रातिभरि भैली खेले खाने, यो पानी तताइदिनु त्यसलाई।
चिसो भयो तातो पानी अहिले भएन म पानी तताइदिएँ, उ गर बाबु तुलसी ल्याएन हाल्ने, तुलसी पानी
तै त्यो यार मलाई साह्रै दुःख लाग्यो यार, यो भाइलाई यस्तो भाइ र बहिनीलाई यस्तो घटना घटेछ तपाईँ
त्यही त भन्छ मेरो यही छिमेकीमा बिचरा दाइहरू भाउजूहरू यहाँ सुतेको पनि
होइन दाइ? नै यति सानो बच्चालाई यसरी गद्दा गद खुकुरी हान्ने भनेको मजाक हो दाइ? यो त मार्नलाई नै हानेको हो नि त। यो
मार्न लागि हो,
मार्नैको लागि हो के हो खासै गरी।
मार्न लागि हो नि।
21 दिन 21 दिन भएको रहेछ, 21 दिन होइन।
पत्रकार सत्रकारलाई भन्नु भएन कोहीलाई?
पत्रकार कहिले भनिदिन्छ बाबु, आफू आएन कता के गर्नु पर्छ के गर्ने अनि
होइन लेख्या त होइन लेखे।
फेरि अब के अब थाहा पाए यस्तो त गरेपछि हुन्थ्यो। त्यही त भनेर त अगाडि पावर अगाडि लाग्ने मण्डप बनाउनु केही लाग्दैन थियो। अब पुलिसले त्यही समात्यो, आज पुलिसले अलिअलि उ गर्यो, केस गरिदियो, अब उ गऱ्यौँ र आयो आउनु त आयो, तर जिल्लै आएर आएन क्या त।
त्यसले हानेको पक्कै हो त
त्यसले अन्य त त्यसले अब यहाँबाट घटना पनि अन्त त त्यहाँ त हत्तै त आइहाल्छ। अहिले म डाइरेक्ट त जिल्ला डाइरेक्ट आएको चिन्न सक्छ भने यहाँ त के चिन्ने कुन कुन केटाहरू
त्यहाँ पनि ढारेको हट्ठाले हान्नु लाग्यो।
हाम्रै जागिरकोटी सीमा टुक्ने रहेछ हाँसवाले यहाँ गएर अब त्यतिखेर भित्र लिएर राम्रो पिट्नु अहिले राम्रो बयान ल्याएको हो कि कहिले हो भन्थ्यो।
त्यही समातेछन्। अब
उहाँ लौरी जान्न अन्य तयारी भए भने पकडा गरेछ नि।
यहाँ त।
मेरो पाला पनि आउँछ बाबा,
के कसो लिनु दिनु भयो कि कसैतिर झगडा भइरहेको अहिले झगडा बढाइदिए आएन भने भन्ने कसैतिर झगडा पनि नै अब भन्नु दिनु पनि कसैतिर छैन।
मेरो पाला पनि आउँछ। अलिकति पानीको लागि हल्ला गर्ने। मेरो पाला
अनि के त्यसले के चोर्ने विचार भए पनि अब के अरू धेरै बिगडा खोजा यहाँ
नै चोरे पनि चोर्थ्यो त यार, मान्छे मार्ने भन्ने हुन्छ काका।
के गर्नु,
ठिक छ काका, ठिक छ, जे भयो भयो होइन, रोक्नु न काका।
केही खुल्ने बाटो दिएन, बाटो केही दिएन।
थाहा अब यो भएन, अब यो के गर्नु पर्यो भन्नु त त्यसो तपाईँ के मद्दत चाहनुहुन्छ भन्नु न तपाईँ।
के दिउँ हो तँलाई के चाहियो?
म त के गर्ने हो र, अब के पत्ता लगाउन पाइदियो अब यसले यसो गऱ्यो बाबु भन्ने त्यही हातमा मेरो होला पनि त्यति। मैले वही दिन त्यो भित्र गरेको छैन, पुलिसमा भने छैन भने यसलाई भएर त लिनुहोस्, तपाईँहरू हतकडी नहाल्नु, बयान लिने भए राम्रोसँग लिनुहोस् कि यो कोही साथीको अब गस्ती उ गरिनु साथी बनायो होला त्यसले। हाम्रै जागिरकोटी रहेछ आयो टुक्ने कुन हो झाप्राको कुन हो अँ
पुन पो हो, मगर हो,
मगर हो
छ तपाईँ जति छ मोटो मोटो त्यो पहिला ल यो त बच्चा पनि थिएन, ठुलै केटो हुनु जो यही डेलिभरी भन्ने छ यही नै
कति ठुलो केटो रहेछ। तपाईँसँग केही त्यसो लेनदेन
कुनै पहिला पुरानो
चिन्नु जान्ने नै लिनदिन भन्दा त त्यो पहिल्यै जमानामा आयो अगाडि माथिबाट अझ माथि फोन गरेर पो माथिबाट फलानु को नाउँ छोरो भन्ने पहिले पत्ता अहिले पत्ता लाग्यो।
होइन तपाईँहरूको केही फ्यामिली
अब मेरो माथि पनि नजिकै हो
कि तपाईँको यता अन्टीतिरकोबाट केही दुश्मनी छ कि तपाईँको कसैसँग दुश्मनी छ कि त्यसरी त आएर हान्नु पर्ने
नै छैन। पहिल्यै त्यो जमानामा यिनीहरू सानो सानै उनीहरूलाई आयो रहेछ, त्यो माथिबाट जान पहिल्यै आयो रहेछ नि। यहाँ सुन्दरवती बहिनी रहेछ
यिनीहरू कराएन तपाईँहरू सुन्नु पनि भएन?
कहाँ कराउने त्यो त मुख बुझी करायो उहाँ त्यो उनीहरू दुई बहिनी अनि कराए भए हुन्न बोल्न कोटा यिनीहरू पल्न कोटा उनीहरू कराए भए त करायो भने थाहा पाए भए त केही न केही होइन। अब
त्यो त अपराधी नै बिरामी नै रहेछ दाइ,
अपराधी महाअपराधी।
महाअपराधी रहेछ यार त्यो।
उहाँ गयो अनि लौरे साल हान्ने बेला भागिरहनु रहेछ र भर्खर त्यो बच्चा भया बच्चा कराएर के भयो बच्चा भने गाउँदै गयो तर हत्ता उठाइ तयारी भइसकेको रहेछ। पुलिसले पक्रिया थोडी हुनु उहाँ त्यहाँ त गाउँले कतिले भयो गाउँले पक्रियो त्यसलाई।
ए गाउँलेले पक्रिया हुन्?
अँ कहाँबाट पुलिसले त्यो यहाँको पुलिस पर उहाँ गएन पक्रिन पर के त्यो न के भन्छ लोकनगर कता पर्छ।
ठिक हो त्यो चाहिँ।
लोकनगर कता यतै बनखेतै हो?
अँ अँ यो त पर बुनगट्टाको अर्को लोकनगर छ त्यो त कता त्यहीँ गएन यहाँको मान्छे त्यहाँ गएन हन्न गर्दैन त।
ए
पागल जस्तो पनि छैन अब पागल भए त दिउँसो आउनु पर्ने।
त्यो अरू केही होइन, त्यसले उदय दुर्व्यवहार तँलाई पैसा
त्यही दशा लाग्यो हान्ने त्यो होइन क्या, हान्ने यिनी गएका
पैसा चोर्न आयो होला सायद।
होइन, यो हान्ने जो हो त्यसलाई नै खोज्ने हो क्या।
होइन बाबु, त्यो मेरो
त्यो ढिलो चाँडो उसलाई शङ्का अब त पायो हालेला काका, त्यो पुलिसले भन्ने भन्ला।
मेरो शङ्का अरू केही छैन। त्यसले
तपाईँको घरमा आएर हानेको छ नि काका, यहाँ मान्छे पत्ता लाउनु पर्ने को रहेछ त्यस्तो होइन, पत्ता त लाउने।
त्यो मान्छेलाई शङ्का के भयो भने यहाँ पनि हट्ठा निकाले हो धाराको के, त्यहाँ पनि
उयो धारा त यो त पछि ल्याएन हाले आउनु धारा
हत्तामै पऱ्यो त्यो पनि।
धाराको हट्ठा निकाले हो। अनि त्यही शङ्का यहाँ पनि
त्यही मेन हतियार नै त्यही रहेछ कि त्यसको,
त्यसले त हत्ता खोल्न त कसैलाई थाहा हुँदैन।
हट्ठा धारा प्रयोग गर्नु खोज्या होला, अनि त्यहाँ पनि हट्ठै धाराको हट्ठै प्रयोग गर्न खोजेको थियो।
मेन हतियार त्यो त हत्तामाथि हान्ने रहेछ भने नि हत्ता सहित पक्रिल्याएको उहाँ पनि बच्चा टालो बिगडेको छ हत्तामाथि, त्यही हो यसलाई छ हत्ता।
त्यही शङ्काले यहाँ पनि त्यही हो कि
त्यही हो कि भन्न त त्यो अरू केही होइन।
भन्ने उ छ।
त्यो मान्छे पागल पनि होइन, त्यो रक्सी खाने खालको मान्छे पनि छैन, डर खाने खालको मान्छे पनि छैन। त्यो मान्छे के हो भनेपछि कसैले जहाँ फलाना ठाउँ हान्ने म तँलाई रेपिदिउँला भन्ने उहाँ साथीलाई नै हान्न सक्छ त्यसले।
त्यही होला।
त्यहीसँगले आउँदैन, त्यसले कि मान्छे दिन्छ अरू के आफै पर्छ। त्यसले 5वटा केस पऱ्यो त, एउटा हाम्रो हेमाडे एउटा
त्यही मान्छे मारेकै मर्डर केस नै
एउटा हेमाडे भएको 5जना उहाँ त। अनि तल त्यो के मुन्नुपुर उहाँ पनि आएको थियो, हामी आएको थियौँ, 5जना आएको थियो। म पनि 5जना हानेको त। मुन्नुपुरबाट पढ्यो, त्यसपछि लिएर हेमाडो 1 2, एउटा त्यहाँबाट 3, एउटा पऱ्यो होमाट त्यो के 2 न उहाँ हानेछ नि, त्यो ड्राइभर टोल भन्छ नि त्यहाँ हानेछ 2 न। त्यहाँ केस पनि त्यही पढाएको, त्यही पनि पढाएको मुर्दा पढाएको कि मुर्दा लाग्ने उनीहरू बाबु। अहिलेबाट अहिले गतिलो पार भएर मण्डल अझ पनि ढेसमै उनीहरू होला।
होइन, यिनीहरूलाई त मार्नै पर्छ। अब कस्तो बरु मृत्युदण्डको व्यवस्था मिलाउनु पऱ्यो काका, बरु गल्ती गरे आफू पनि मर्ने झुन्डिने, मार्नै पाउनु पऱ्यो कि।
त्यही हो।
अब यो दायाँ बायाँवाला हुनु भएन, बरु नेतागिरी गर्ने राजनीति गर्ने यही हो। यत्रो छोराछोरी मारिदिनु लागेको रहेछ त यार। तपाईँ अब कति डराउनुहुन्छ, आवाज चाहिँ उठाउनु होइन, बोल्नु, बुझ्नुभयो नि।
अब अहिलेबाट
तपाईँलाई त्यसो डर त्रास छ भने हामी पनि छौँ, हामी पनि यही गाउँघरकै मान्छे हौँ होइन।
अहिले भने मैले
गुन्डाहरूले डर दिन्छ नि, गुन्डाहरूसँग मेरो भिड्यौँला होइन, केही समस्या होइन होइन।
सबै न भने त बाबरतिर त कता गएन, घरतिर पनि चिलाउँदैन कता।
पानी तताउने कता गएको पानी देशभरि पानी
म त बिगोड भएँ अन्य एक महिनासम्म केही थाहा पनि पाएन।
होइन,
पानी हाल्छ दाइहरू
अनि सब लर बिर तस नस कता हो कता हेर्ने, बच्चा बच्ची कोही 10 बिघा कोही कहीँ हेर्न लक्ष्मी छोरा यो दुगन्ध त 4-5 दिन त अरूले कुद्थे
तपाईँहरूको अरू दुईवटा छोरी छन् अझै?
छ नि त, त्यो दुवै 3वटै छ नि त छोरी। मैले यही हो जेठी थियो अनि अर्की कान्छी थिए, 3 छोरी 2 छोरा।
पर्सनल दुश्मनी केही नभए त्यसै हान्नु त को आउला यार। भन्ने
त्यस्तो के पागल भएर हिँडिरहेको मान्छे पनि हुन्छ क्या, त्यसो सिरियल किलर भन्छ, जसलाई पाए त्यसलाई मारिदिने पनि मान्छे हुन्छ।
अब त्यस्तो भए पनि बत्ती निकालेर हानेको छ,
पैसा दिन्छु हान्ने, पैसा दिन्छु हान्छु
भित्र बढ्ती त
पागल हो भने बत्ती।
भन्नेवाला गरे हो क्या।
निकालेको छ नि हो नि।
अनि यताउता बहिनीले भनेछ कि 5 लाख अब यत्रो पैसाले पुग्दैन, अब अनि योभन्दा बढी पैसा चाहिन्छ भने त पागल भयो त त्यत्रो कन्ट्याक्ट त
कुरा गरिदिनु न दाइ हो तपाईँले।
5 लाख
गरिन्छ न।
भन्छ त, सोध्नु न नानी नडाकिन के के भयो।
पैसा मागेको त्यसले? नानी खै कहाँ छ त त्यो? त्यो बोल्छ, त्यो राम्रोसँग बोल्छ,
बोल्छे
सबै भन्छ
त्योसँग पैसा मागेको अरे?
नै पैसा 5 लाख 4 लाखले हुँदैन, 5 लाख रुपियाँ दिने भए मारेन हामीले भनेन फोन गरे गरे।
यस्तो के
त्यति गर्ने कस्तो निद भयो हामी।
मान्छे मारेको
होइन, त्यो सुपारी नै लिएको रहेछ भन्ने बुझियो क्या,
सुपारी ल्याएर चाहिँ त्यसले
त्यो सुपारी लिएको
5 लाख रुपियाँ यहाँ पनि पारी पनि मारिसक्यो नै। मेरो त यहाँ दुश्मनी भएर पारी दैलेकै के दुश्मनी भयो, हामी जारबडी पनि दैलेको बिचरा बुढाबुढी मान्छे। यहाँ त अब कोही मेरो गल्ती भएन, दुश्मनी भयो गरे।
कि उताबाट यस्ता मान्छे कस्ता भन्छ नि, उता इन्डियाबाट सुपारी भएपछि सिधै इन्डियाबाट पनि ल्याउँछन् कि मान्छे मार्ने नै।
कुन चाहिँ पत्ता हालेको बाबु धेरै पाएँ राम्रो त हुन्छ पानी
तर यिनीहरू बच्चाहरूलाई मारेको, यो सानो बच्चालाई गरेको देखेर काका यिनी मा टुक्नेहरूलाई चाहिँ मार्नै
चिया बनाइदियो एकछिन।
त्यही पानी मात्रै ततायो
पर्छ। मार्ने भन्दा पनि अब नेपाल जनताले चाहिँ अब भेटाएपछि उतिखेर मारिदिने होइन।
भेटिराख्ने।
अब चाहिँ
थोरै मम्मी बा
त्यसो भए यसलाई कसैले पत्रकार सत्रकारले थाहा छैन यिनी कुराहरू छैन होइन।
सरकार कहिले गर्यो र?
पत्ता जेठीले सोधेर कति 18,000 कति हजार रुपियाँ दिने कति दिने भए आउँछु भनी भन्या भन्न थिएँ।
20,000।
त्यति रुपियाँ यहाँ जबाई
पत्रकार पनि पैसाको लागि हेर्नु त, पत्रकार पनि पैसाको लागि।
सानो यहाँ आइज त, यहाँ यहाँ न
फेसबुकमा कता हालिदिएको छ कता
गर्ने अब
तैँले आजभोलि पहिलाको भन्दा केही अप्ठ्यारो मानेको छस् कि नै माने? ठिकै छ, तेरो घाउ त ठिक भइजान्छ यार केटा होइन।
यो त सन्चो भइसक्यो यो हुनु भएको
तैँले केही पनि थाहा पाएन जस्तो खुकुरी हान्दाखेरि चिच्याइनस् त?
उयो नि त्यो त दाँत कड्का दाँत बच्चा नि त, त्यो
थाहा छैन।
थाहै छैन?
मर्ने बेला दाँत कड्काबाट बुगा छ नि। म गएर मरिरहेको केही थिएन त भने
आँ गर्दा एकचोटि हेरौँ,
10 बजी आउँछ त अघिबाट
मुख खोल्न सक्दैनस् पहिलाको जस्तै?
के गर्ने भने बाबु
केही भए गाह्रो भएको छैन? स्कुल जान्छस् कि नै पढ्न?
गएको छैन अब स्कुल खुल्ने जाने होला।
अब जान्छु, अब जान्छु।
अब जान्छस्? के गर्नु पर्यो भने तैँले रेस्ट चाहिँ गर्नु पर्यो क्या। रेस्ट भनेको के भने टाउकोले धेरै लुरीफुरी गर्ने, टाउकोलाई चाहिँ दुःख दिने काम चाहिँ गर्नु भएन होइन। टाउकोलाई चाहिँ बचाइराख्नु पर्यो घामबाट पानीबाट, कसरी हुन्छ केही समय बुझ्यो नि त। बिस्तारै बिस्तारै तैँले एक्सर्साइज अब यहाँ छस् होइन, अलिकति हिन्डुल गर, केही फरक पर्दैन, त झन् झन् बलियो बलियो हुनुपर्छ होइन। तर चाहिँ अब टाउकोलाई चाहिँ अहिले चाहिँ जेनमेस्टिक सेनमेस्टिक हान्ने काम चाहिँ नगरेस् है। अर्कीको त आँखै बिगारिदियो होइन काका,
अब देख्दिनँ भोलि त अलि फुल्टाउले लगाउँछ, कति पटक्कै देख्दिनँ।
दाहिना आँखा हो, बायाँ आँखामा छ।
पहिला देख्थेँ फेरि।
पहिला देख्थेँ, यो पछाडि चोटले त होला, पछाडि छ चोटहरू बढिहाल्यो। त्यो डक्टरमा सालुले पनि त्यत्रो घाउ भएन, अन्तभरि चेक गरेर जाने, पछाडि उ गरेर जाने, पछाडि ऊ हाल्यो
के भन्नु मन छ भन्नु त काका, आफ्नो के भन्ने, यो यत्रो परिवारमा घटना घटेछ के भन्ने?
के भन्ने हो र अब परिवारमा घटना अब कहाँ, अब कि अब त्यही अब अगाडि आफ्नो कोही लाग्दैन, पावर भइरहेको भए अब कि नेतै चाहियो कि पावरै चाहियो। अब हामीले अब त्यहाँ उ गर्न उयो लागि त्यो अहिले छोरी भन्छ त, त्यो अब 20-20 हजार रुपियाँ यहाँ दबाई गर्नु गाह्रो छ, के 20,000 रुपियाँ दिइन उ गर्ने हो र, पत्रकार डाक्ने हो र, अनि उपायै छैन।
यसलाई एउटा ठुलो चोक्टो दियो।
पत्रकारले 20,000 माग्यो,
मैले भन्थेँ पत्रकार गरिदेऊ, पत्रकारले पनि गर्नु सक्छ त भनेर, अब आफ्नो चेत नै अरू कहीँ गरिदेऊ भनेर कहाँ 20,000 रुपियाँ माग्छ भन्ने कुरा हुँदैन।
ठुलो ल मुन्डा ठुलो यति ठुलो मान्छे मुन्डा
20,000 माग्छ भने आफ्नै दबाई गर्नु गाह्रो छ, स्थिति यस्तो छ के गर्ने, दबाई गर्ने र नगर्ने अनि भन्ने त्यस्तो छ गरी।
यार युट्युबीहरू फेरि दाइ यार, युट्युबीहरू त्यत्तिकै हो।
ठुलो टोप्रो दियो।
अरू त यस्तै हो, के भन्ने हो र, कि यो कहीँसँग दुश्मनै भइदिए भए, कि कहीँतिर अब आफू गएन गए झगडा गरे भए, आशंका लाग्ने ठाउँ भए आशंका लाग्ने हो। अब पुलिस आएर भुना गरे आशंका कहाँ लागेको छ, अब झगडै नगरे कसैसँग आशंका नलागेको ठाउँ भनिने हो त्यत्तिकै।
झोल खै त?
खै के घटना हो के घटना अचम्म लाग्दो त्यत्तिकै नति भयो। अब के गर्ने, एक त गरिबको न्याय लाग्दैन नेपालमा, अनि पावर पनि नै त्यत्रो त्यत्तिकै अब के गर्ने, हेर्नु हुने कुरा।
एक महिना भयो यिनीहरूलाई हानेको।
25 गते हो बाबु, 25 गते राति, 25 गते राति हान्यो, तिहारै मनाउनु त भन्यो, 27 28 गते त्यो तिहार थियो, तिहारमा त्यो यो बच्चाहरू ल्याइदियो त ज्वारो त अनि त्यही बाहिर फाल्यो, टिकै लगेन।
28 गते थियो टिका।
त्यति बेला यहाँ छँदै थिएन कोही नै, त्यत्रो पावर पनि नै ऊ पनि नै, अब के गर्ने अगाडि कहीँ के गरी भन्ने अब त्यति।
नेपाल यहाँ त्यसो कोहीले मतलबै गरेन यो कुरालाई।
यहाँको वडा अध्यक्षलाई लगेर जानु भएन,
पुलिस त आयो गइनँ,
वडा अध्यक्ष वडा अध्यक्षले केही भनेन?
अब के गर्ने मात्रै भन्यो त्यति।
सबै आएको आउने त
अब के गर्ने भन्दै भने के भन्ने, के गर्ने, अब पत्ता लाग्नु पऱ्यो, अब दोषी पत्ता लाग्यो भनेपछि कारबाही हुने भयो, दोषी पत्ता लागेन भने के गर्ने मात्रै भन्यो, अनि अरू के गर्ने अब कि लागि पऱ्यो यतो त अब यता हुन्छ उता हुन्छ,
भन्नको मतलब त्यसलाई त्यो मात्रै हिसाबले मात्रै भने अरू अझै अझै पत्ता लगाएको छैन को हो के हो भन्ने बा।
नै लागे होइन त्यस्तो।
पत्ता त त्यो हुने पत्ता लागेन त यो यहाँबाट कि यो केसबाट लागेन बाबु पत्ता।
खालि उयो के अरे हत्ता समात्या हो हुनाले अनुमान त्यो हो कि भन्ने भयो,
हो हो हो,
शङ्का त्यही हो,
तर यहाँ त्यो हो कि घटना के हो कसो अझै यहाँको चाहिँ थाहा छैन नि त।
तर एक्लै मान्छे होइन होला, एक्लै मान्छे होइन, त्यसमा ग्रुपै छन्।
एक्लै त होइन बाबु, सोध्नु होला बाबु पनि खान खान्थ्यो भन्छ बाबु, बाबुबाट लिनु होला सोध्नु होला बाबु भन्छ सबै के भन्यो कसो गर्यो के गर्यो भन्ने बाबु भन्छ। अब हामीलाई त थाहै छैन, म त बच्चा पनि मरिरहेको थिएँ तल एउटै त्यो खाट, म त भुइँसी पुग्यो भने गएको
भैँसी फुक्यो भनेर जानुभएको
नभए मरिजानु रहेछ नि यार,
हुँ। थोकै नगए त मजेन ल 3 बजेतिर हो।
खुन बगी बगी मरिजान्थ्यो त दाइ यार।
भित्रकै खुने कपडाकै खुने जानु त कस्तो छ स्थिति।
अझै खुन छ त्यहाँ?
ओछ्यानैभरि त्यो ओछ्यानैभरि खुनै छ, कपडाभरि खुनै छ, त्यही फाले आज लाग्नु थाङ्न गएको
मम्मी
है।
पुरा त्यति बाक्लो गद्दा पुरै भिजिन केही थिएन, आएन हो भेटाएको थियो, खाटमा भेटाएको थियो।
त्यस्तरी खुकुरी हाने त अनि जाँदैन।
यो धारा हातले हान्दैन होइन, धारा हातले त पग्न फालेन यो त्यो धारा हात त जल्कायो मात्रै हो।
धारा हट्ठाले हानेन, तर धारा निकाले उसले हो, धाराले हाने त बाँच्थेनन् बच्चाहरू।
नुन हाले है।
तर दाइ यार त्यो खुकुरी पनि त नबाँचोस् भनेर हानेको छैन त।
त्यही त हो। तर त्यो आफ्नो आफ्नो
अहिले म चाल गरेँ भए बच्चा बच्ची तर काटेन फाल्ने म त के उसले गर्थ्यो उ गरेन गर्ने त्यो गरेर बच्चा पनि मरिगयो नि।
ज्यानले त्यसले मारेर सिद्ध्याइसकेका छन् भन्ने भयो के।
यो बाबु त केही थाहै थिएन म गए बेला, आँखा फर्काएको थियो, साठ मात्रै मैले हातमा आएर चुटुपुटु गर्थ्यो बाबु। त्यो मात्रै त मध्येबाट खाटबाट भुइँ पडिन, खुट्टा चुन्थ्यो मलाई, फेरिलाई भडम भडम भएर थाहा पाएन त गए आउँदैन, के थाहा पाउनु र।
एउटा सुराग नै भेटिएको छैन नि पत्ता लगाउन।
नै
एउटा चप्पल भेट्यो र त्यो चप्पल अब हुँदै गर्दा लिइदियो, एउटा चप्पल भेट्यो चप्पल कस्तो लगाएको भन्नुहुन्छ भने
सुराग लाउनलाई त मान्छे यहाँनिर घुमेर आउने, गइहाल्ने, पुलिसहरू यहाँ आउने गइहालेपछि हुन्छ त। अनि अरू केही लगाउनु पऱ्यो, त्यसैले हो भने खेलिदिन्छ।
होइन, थाहा त पाइहाल्छ कति दिन लुक्ला लुक्न चाहिँ यस्तो यस्तो थाहा यो कति दिन लुकाएर लुक्छ र यार यो कुरा यस्तो।
के खुल्ने बाटो नदेऊ भन्छु, अरू के छ र।
यो त यो अपराधीलाई छोड्ने पनि होइन कि, हामी पनि छोड्दैनौँ काका।
एक दिन नभए एक दिन
कहाँ हुन्छ हाम्रो भाइहरूलाई त्यसरी मार्नै खोज्यो भने त्यसलाई हुन्छ? हामी गर्छौँ नि, तपाईँहरूलाई के गर्नुपर्ने हो?
खुनले बाटो नदेओस् त्यहाँनिर।
अरू केही गर्नु पर्दैन दाइ, त्यसलाई पत्ता लागेर त्यस्तै गरी काट्न पाइदिए बस।
त्यसका दुईवटा हात अगाडिका चाहिँ होइन,
जति ऋण लाग्यो दान लाग्यो हामीले भोग्यौँ, जति पीडा भयो हामीलाई भइसक्यो दाइ। अब यो बदला लग्यो बाइक अरू केही हुने छैन। जति पीडा यिनीहरूले दिए पाए नि त्यति पीडा त्यसले पाओस्। हामीलाई त्यसले पैसा तिरेर त फेरि त्यही गर्न पनि त सक्छ त, पर्दैन नि त त्यसको।
अहिले यसले लगाएकै भन्ने तपाईँले 50 लाख तिराउनुहोस्, भोलि यो मान्छे फेरि त्यही रहेछ भने निस्क्यो भने फेरि अन्य ठाउँ घटना बनाउँछ।
अब 5 वर्ष जेलमा हाल्न दाइ, पहिला 5 वर्ष बसेर फेरि त्यही गरे हो।
त्यसलाई मार्ने हो क्या, त्यो बाघलाई त मारे हुन्छ नि, त्यस्तो मान्छेलाई छोड्ने हो? सबजना मिलेर मार्ने हो, सबै गाउँले नै जाने हो जेल, झुन्डाउने हो त्यसलाई, त्यस्तालाई चाहिँ बरु।
मैले भने सर यसरी कारबाही चाहिँ के गर्नुहुन्छ त? तपाईँहरू भोलि पर्सि अगाडि उयो पावर लाग्यो केही लाग्यो भने तपाईँहरू छोडिदिनुहुन्छ, तपाईँहरू छोडिदिए यता बाबु
नानी बस त, त्यो नाम के हो भन् त?
भावना।
भावना हो। यतापट्टिको आँखा देखिदिनुहोस् तैँले,
भन्दा नि दलाली भएपछि हाम्रा आफ्नो मान्छे होइन
यतापट्टि हेर त, यतापट्टि फर्क त। तिमीलाई कसले हानेको के हानेको त्यो केही पनि थाहा छैन
दोषी पत्ता लगाउनु पऱ्यो नि, पहिला दोषी पत्ता लगायो भने क्या त
को केटीले
तिमीलाई? हँ,
मान्ने कुरो भएन भएन कहीँ भगवान्ले मान्ने मान्छे त हुन्छ नि।
फोन गरेर 5 लाख माग्ने, 3 लाखले त कहाँ हुन्छ भने एउटाले 4 लाख माग्ने भन्थ्यो, एउटाले 5 लाख माग्ने।
पैसा तिमीले त्यो चाहिँ सुन्यौ, तिमीले जो सम्झिन सक्छौ सबै कुराहरू, आँखा चाहिँ नदेखि पनि सम्झिन सक्छौ, एउटा यतापट्टिको आँखा चाहिँ राम्रोसँग देख्छौ है, ठिकै छ। जे भएको भएको दुःख लाग्यो हेर, तिमी त मेरो बहिनी पनि हो होइन।
भने अब कसलाई भन्ने
कुराकानी के हो भने चाहिँ
अब उनीहरूको अगाडिको मान्छे हुन्थ्यो यतिको 5 मिनट
के अरे, खै तिम्रो टाउको देखाउ त एकचोटि बरु मिल्छ, देखाउ त, बिस्तारै मिहिनेत गर।
त्यही त दाइले भन्नुभयो त। अनि आखिर भनिसके अनि
तेरो त्यसलाई बात चल्छ तेरो हात जान
हाम्रो
के भएन मलाई त के पनि मोबाइल
होइन सरी है सरी। हाम्रो बहिनीलाई चाहिँ होइन यसरी खुकुरीले हानेछ होइन, यो खुकुरीले यसरी हानेको छ टाउकोमा,
पछाडि पनि छ बाबु।
यहाँनिर आँखानिर पनि खुकुरीले हानेछ, पछाडि पनि छ।
पछाडि
ए हरेक ठाउँमा यसरी हानेको छ। नानीको चाहिँ आँखा नै अन्धो बनाइदिइसकेको छ अपराधीले होइन। अब को अपराधी हो, नेपाल सरकार नै लागोस्, पत्ता लगाउनै पर्यो र नेपाली जनताहरूको पनि ध्यान चाहिँ जानु पर्यो। र कोहलपुरका ठुल्ठुला नेताहरू, माओवादी भन्ने, एमाले, काङ्ग्रेस, राप्रपा, जनमोर्चा, ठुल्ठुला डन, गुन्डा, माफिया, दलाल, भ्रष्टाचारी, मास्टर, टिचर होइन, आर्मी, जोसुकै होस्, सबैले चाहिँ यो घटनालाई चाहिँ एकदमै सिरियसली रूपमा लिइदिनु पर्यो। यसरी दुईजना बच्चाहरूलाई हानेर यहाँ मारेको छ, मारेको भन्दा पनि मार्ने हिसाबले हानेर रहेछ। यसको पनि टाउको देख्न सक्नुहुन्छ तपाईँले होइन, खुकुरीकै दाग हो यो। नानी तैँले केही थाहा पाइनस् त? मान्छे त्यहाँ आएर हान्दा पनि थाहा पाइनस्?
अनिदेखि थाहा पाएको थियो 5-6 जना थियो,
5-6 चोटि हाने खुकुरीले?
5-6 जना थियो,
5-6 जना थिए।
दुईवटा साना थियो, अरू अलिक ठुला थियो।
तैँले कहिल्यै चिनेको छैन त्यो गाउँका हुन् कि कताका हुन् कि? भन्
कसैले चिन्ने, मुखमा कालो दुपट्टा जस्तो लगाएर थियो।
हो। के भन्छस् तैँले, के गर्ने त अब भन् त? तिनीहरूलाई भेटायो भने के गर्ने भन् त?
मारेको।
मार्ने हो तिनीहरूलाई?
उतिखेर ऊ फोन पनि गरेका थिए।
फोन गर्दाखेरि 3 लाख
बत्ती बालेको थियो कि बत्ती बालेर सुतेको थियो कि बत्ती लिभाएर सुतेको थियो तिमीहरू?
बत्ती बालेर।
यो टङ्गै काटेको देखिँदैन, यो गाह्रो हुन्छ भने पनि टङ्गै काटेको।
आमा हुनुहुन्छ यहाँ होइन। अब यो आमाहरूलाई पीडा कति होला भन्ने त सबैले बुझौँ, बिचारी नल्या।
त्यो फोन गरेको पनि भन्छ नि त्यो भन्न।
के भनेको थियो भनेर सोध्नु न दाइ, सबै भन्छ के के भनेको थियो उनीहरूले पिट्दाखेरि,
तिमीलाई के भन्न मन छ भन त यहाँ, मैले तिमीलाई क्यामेरामा खिचिरहेको छु होइन, म यो सबैलाई देखाइदिन्छु, यो सबैलाई देखाइदिन्छु।
के के हो त्यही घटना भन्नु।
तिम्रो के भनाइ छ, के हो?
के के भनेको थियो तिनीहरूले अनि तँलाई हान्दाखेरि,
तिमीलाई यत्रै हानेको छ आँखा
एउटाले 3 लाख दिने भन्दाखेरि त्यो सानो बच्चाले त एउटा दुईवटा सानो थियो, एउटाले फेरि ऊ भनिरहेको थियो, एउटाले भनेको सबैले मानिरहेको थियो। त्यसले भनेको, त्यो मान्छेले भनेको, त्यसले जे भन्यो त्यो पनि त्यसैको मोबाइलमा फोन आएको थियो।
हो,
त्यो उस 3 लाखले त दिने भन्थ्यो भनेर एउटाले 4 लाख भन्थ्यो, एउटाले 5 लाख भन्थ्यो, एउटाले फेरि उही चिनेकै मान्छे हो हस्पिटल लैजाऊँ भन्दाखेरि ऊ भनिरहेको थियो, हस्पिटल लैजाऊँ भन्दाखेरि अनि त्यसलाई पनि हान्दै लगिरहेको थियो।
3-4 जना थिए त्यसो भए,
5-6 जना।
5-6 जना थिए। तँलाई अरू केही त गरेनन् नि,
अनि फोन गर्दाखेरि कसको आवाज आएको थियो, कसको आवाज?
सिधै आएर हाने तँलाई?
मलाई हान्ने दिपकलाई मात्रै भाइलाई मात्रै हानेर जाने भने त। अनि त्यसपछि मैले फेरि अनि तिनीहरूको गला समातेर मैले पनि दुई तिनचोटि हानेँ। अनि त्यसपछि मलाई सानोवालाले पछाडिबाट हान्यो।
खुकुरीले हान्यो कि केले हान्यो?
त्यो जस्तो थियो, बन्चर जस्तो लाग्यो।
बन्चर जस्तो थियो?
त्यसले उद्यारो थाहै पाएन, बत्ती फुल्के पहिले भुइँ राखेका छन्, बत्ती थिएन।
ल हुन्छ नानी, तेरो राम्रो बिस्तारै ठिक हुँदै।
अरू केही पनि होइन, अब वास्तवमा आजसम्म यति धेरै दिन भइसक्यो। अब पत्ता लागोस्।
तपाईँ दिदी हुनुहुन्छ होइन? भन्नु के भन्नु?
म उसको दिदी।
तपाईँ यहीँ गाउँ यहीँ घरमै हुनुहुन्थ्यो?
हामी घरमा सुतेको, उता कोठामा थियौँ। सबभन्दा यस्तो अब उसलाई धेरै जेलमा हाल्लान्, पछि छुटाएर लैजालान्, अब उही दिन आउला। सबभन्दा धेरै यही हो कि पत्ता लागोस्, पत्ता लागेर हामीले उसलाई बदला लगोस्। पैसा तिराएर अब पैसा तिराउलान्, उही पैसा आउला। अब त्यो हामीलाई पैसाको मतलब भएन नि त, जे ऋण लाग्यो हामीले दुःख पायौँ सबै गरिसक्यौँ। अब जे जस्तो भए पनि हाम्रो भाइलाई जस्तो गरी हान्यो, अब हामीले त्यसलाई त्यसरी चोट पुर्याउनु परोस्, पत्ता लगाइदियोस्। आजसम्म कसैले वास्ता गरेको छैनन् हामी दुःखी गरिबहरूको लागि होइन।
फेरि जेल जानु पर्ला त फेरि त्यसरी हानेपछि आफू
बरु जेल जान तयार छौँ, त्यसले जति जेल भोग्छ हामी त्योभन्दा डबल भोग्न तयार छौँ। तर हाम्रो जति भाइलाई अरू बहिनीहरूलाई यस्तो नाबालकलाई हानेर यस्तो गरिरहेको छ, त्योभन्दा डबल हामीले चोट पुऱ्याउनु परोस् बस। उसले जस्तो यिनीहरूलाई दुःख पुऱ्याएको छ त्योभन्दा डबल दुःख उसले पाओस्, दुःखको अनुभव गरोस् बस, अरू केही पनि चाहिँदैन हामीलाई, त्यति भए पुग्छ।
सोच के छ भनेपछि त्यसै ऊ भइहाल्यो उसै भइहाल्यो दिने फेरि रिटर्न ब्याक
ठिकै छ। होइन काका, म त अब मैले पर्सनल्ली अब धेरै भयो, म उता काठमाडौँतिर बस्छु होइन। अब यहाँ आएको तिहार मान्न आएको थिएँ, काकासँग त चिनजान छ नि, हामी मासु सासु कहिले काहीँ पोल्न खान आउँथ्यौँ नि।
उसले चिन्यो त,
कान्छोले चिनेन त मलाई डाइरेक्ट अङ्कल आइजानु भनेर।
बाबे त्यहीँ बस्यो, उता गाडी आउनु मात्रै पऱ्यो, हट्टबाट गयो नि त। अब बाहिर बाहिर अहिले पावर नहुने
अनि उपचारको लागि पैसा के भइरह त?
यही के अब कजङ उजङ गरी गऱ्यौँ, त्यहाँबाट कहीँ काट्यौँ, कहीँ संस्थाबाट ल्यायौँ, भिडियौँ अनि गऱ्यौँ।
यो त उपचारमा त तपाईँको लाखौँ घरै बेचे पनि उपचार नहुने बनाइन्छ नि, फेरि हस्पिटलमा पनि गयो भने त।
लाग्यो त 2.5-3 लाख रुपियाँ लाग्यो। अरू उपाय केही आइएन। अनि अरू अरू कमाबाट हिँड काट्यौँ, त्यति बेला अपलेट भयो, त्यति बेला संस्थाबाट काट्यौँ। अब किन्ने गरेन आफ्नो बहिनी सुमोबाट काट्यौँ, अनि संस्थाबाट काट्यौँ। अनि छोरी त्यो अहिले त जागिर खान्छ 10-12 हजार बर उहिले यो रोएन भए त म भाइ पनि मरिगयो त। हामीले त उपायै थिएन, दिनै उपाय थिएन यहाँबाट।
अहिले पनि उपचार चलिरहेको त्यसो भए?
उपचार अब लिन्छु अहिले, टाँका खोल्न लिन्छु, बाबु नै त सुन्छ भयो।
टाँका अझै खोले छैन त होइन?
खोलेको छैन त्यहाँ टाँका। टाँका खोलिदिनु नेपालमै लिनु।
होइन तपाईँहरूलाई परिवारलाई हुन्छ नि अब डर धम्की त्रास कसैले होइन, गुन्डा माफिया फटा जो पनि हुनसक्छ नि।
थिएन हाम्रो दुश्मनी भनेको एकजनाको त्यहीको घर हो हेर्नु। अब त्यही पनि सानसानो कुरामा अब हानाहान भएको हो पहिले।
यहीको घर नजिकै?
उहाँ नजिकै छ। अनि त्यसपछि उनको बेचेको 10 दिन भयो। अब झगडा पनि बच्चा बच्चीबाटै स्टार्ट भएको, नल्काको पानी खानको कारणले उनीहरूसँग झगडा भएको। अब त्यसपछि हानाहान भयो। अनि अब सबैले भनेअनुसार हुन्छ हाम्रो दुश्मनी हो, हामी यो घर छोडेर पतेर पनि जाँदैनौँ, कसैको चौतारामा बस्न जाँदैनौँ, हाम्रो दुश्मनी कोही पनि छैन। अब त्यस्तो दुश्मनी नै नभए घरभित्र आएर त्यसो त पक्कै हान्दैन थियो होला। अनि अब उहीसँग दुश्मनी भएको मान्छे अब अरू कोही पनि छैनन्, हाम्रो दुश्मनी भएको मान्छे उही छ। अब उसैले पनि त्यस्तो अब हामीले भनेअनुसार ऊ त्यही हो, त्यसलाई पनि लगेर त्यो घर बेचेको ठ्याक्कै 10 दिन भयो, 10 दिनपछि यस्तो भइहाल्यो। उनीहरूले पैसामा बेच्यो भन्थ्यो, उनको बुढा बित्यो। अब त्यही अनुसार उनकै डर हो, हामीलाई दुश्मन भनेकै हाम्रो तिनी नै हो, अरू कोही पनि छैन। हामी घर छोडेर पतेर पनि जाँदैनौँ, कसैको
त्यहाँ समातिने तिनी हुन् कि होइन नि त?
हुनै भएन, सानो बच्चा भने
अर्कै हुन्।
अब बच्चा हो भनेर भन्ने भयो, हामीलाई त शङ्का लाग्छ।
बच्चाले हानेको छैन नि त यसलाई, बच्चै हुन् भन्ने 4-5 जना छन् भन्ने छैन होइन त?
नानी पैसा लाग्यो त, तमर जो त्यो ठुलो बन्ने पैसा लाग्यो त नि बालक।
अनि त्यत्रो ह्याउ भएको त्यो मान्छे त कस्तो भिआइपी छ अहिले छोपेको, यस्तो राम्रो के रहेछ हाल्न जस्तो
हान्ने त सानो यो यता पनि उता पनि उता कमलाले पनि त सानो छ भने नि त।
देखाइ पनि मोटो काटो पनि भयो।
कमलाले पनि त तपाईँको सानो मान्छे हो, अनि आमाले साथ दिएको सामान्य रहेछ नि। आमाले नगर नगर भनेर अनि त्यसो छोडिदियो भनेर पनि, नत्र आमाले उसले पछि नै लाग्न
समात्दा त त्यो अँगालोमा पनि त्यो सानै बच्चा
सानो थियो भने नि कमलाले पनि
अनि त्यत्रो यत्रो मान्छेले हाने भए त यिनीहरू त मर्छ त क्या।
हान्ने त सानैले हानेको हो, मार्ने खासै यसो विचार गर्दा
त्यसले भन्छ त
तपाईँ ठुली छोरी हो?
खालि मार्ने लक्ष्यका साथ हानेको पनि होइन, मार्ने लक्ष्यका साथ घाँटीमा हान्थ्यो र अन्त हान्थ्यो।
कहाँ दाजु टाउकोमा हान्यो भने मजाक होइन नि त यार।
लक्ष्य भन्ने त स्योर हो, यिनी मरिसक्यो, अब हामीले मारिसक्यौँ
तर टाउकोमा त्यस्तै हान्यो तडपाउने, तडपाई सहित मार्ने हो क्या त्यो, तडपाउने सहित मार्ने हो।
घाँटीमा पनि हान्नुपर्ने, सबैका त्यो चारजनाको टाउकोमा किन हान्नुपर्ने?
दुई चारचोटि टाउकोमा हाने मरिजान्छ नि, किन घाँटीमा हान्नु?
अनि यहाँ त मऱ्यो भने पारी पनि तपाईँको टाउकोमै नापेर हाने।
यस्तो जम्मे थियो।
मेरो लक्ष्यमा
खुन त धेरै थियो होला है।
सब बिहोस, यो बिहोस, त्यो मम्मी बिहोस, बुवा बिहोस, मैले मात्र हस्पिटलमा लगाएँ, यो छँदै
बाबु जेठो बाबु
ए ऊ जेठो छोरा हुन्
भर्खर अस्ति 3 दिन।
अनि उता गएको हामीलाई त अब जे जस्तो भयो मैले भाइ बहिनी बचाएँ, अब तिनीहरूलाई भेटाओस्, पत्ता लागोस् मात्रै, यही मान्छे हो, त्यसले मान्छे म हुँ मात्रै भन्नुहोस् बस,
पत्ता लाउने हो त्यो।
त्यति भयो।
अब पुलिसले पत्ता लाए पनि नलाए पनि अब हामी आफैले पनि पत्ता लगाउनु लाग्नु पर्यो। काका तपाईँहरूलाई डर धम्की त्रास राजनीति जे छ भने पनि काका
दिने कोही हुन्न यस्तोमा। अहिलेसम्म यत्रो 1.5 महिना भइसक्यो, कोहीले सोधेको छैन अहिलेसम्म पत्ता लाग्यो के गर्यो।
मैले चाहिँ भिडियो खिचेर राखिदिइरहेको छु, तपाईँहरू आफै कुरा गर्नलाई चाहिँ, तर म यो सबैलाई चाहिँ पुऱ्याइदिन्छु यो तपाईँको घटमा घटेको म्यासेज होइन।
भए पनि नि अब हामीले त्यो मान्छे पत्ता लगाउनु पर्यो, हाम्रो दुःख हामीसँगै छ क्या दाइ, हामीलाई कसैसँग बार्नु छैन, त्यो मान्छे यही हो भनेर फिक्स होस्, कसैलाई सुनाउनु पनि छैन, त्यो मान्छे यो भनेर फिक्स होस्, त्यसले म अँ हो भनोस् बस, त्यति भए पुग्छ। त्यो मान्छे त्यति नजिक आएर त्यही भन्दै पुग्छ हामीलाई। धन सम्पत्ति त अरे हाम्रो ज्यान बेचेर भए पनि भाइ बहिनीलाई बचाउँछ, एउटा आँखा त के भयो त, यो मान्छे दुइटै आँखा नभएकाले संसार देखिया हुन्छ नि, एउटा आँखा भयो के फालाउन सकेसम्म क्षमता उनीहरूसँग त्यो भएन कि त्यो मान्छे पत्ता लागोस्, यही हो, अँ मैले हान्या हो, यसरी हान्या हो भनोस्, त्यसपछि
भन्न त अपराध को चोरले म चोर हो त के नै भन्थ्यो र त्यही पनि कन्फर्म यही नै हो भन्ने थाहा भएपछि
त्यो त हाम्रो
तपाईँहरू त घरमा यति धेरै यति धेरै 3टा छोरी 2टा छोरा बाउ पसल दुनियाँ त्यो फुच्चे भनेपछि त अब तपाईँहरूलाई पनि एउटा सुराकै थाहा छैन त्यसो भए।
केही पनि थाहा भएन।
अब हामी कसैसँग दायाँ बायाँ गर्ने भए यो केटाले यस्तो भनेको थियो
अब भाइ भइदिएको भए कहीँ गाँजा खाने भाइ भइदिएको भए, भाङ धतुरा खाने भाइ भइदिएको भए कहीँ सुराग लगाएर
नै गाँजै खाएर मार्छ भन्ने पनि त भनेन
नै दाइ, अब कोही दुश्मनी गर्यो होला भन्ने, अब त्यही आएर हान्यो होला भन्ने हुन्थ्यो।
2 साल भइसक्यो बाहिर गएको,
आजसम्म हामीले कसैको सिन्का उचालेर कसैलाई केही गरे पनि छैनौँ र कसैको केही छोका पनि छैनौँ, कसैको आउँछ भने पनि त्यो आफ्नै आउने ठाउँमा ल्याउँछ, दिने ठाउँमा
के भइदियो भन्नुहुन्छ अनुसन्धान गर्न पनि गाह्रो भयो। कसरी गाह्रो भयो भन्नुहुन्छ भने एउटै घर परिवारसँग सम्बन्धित भएको भए बरु व्यक्ति रिसिभले हान्यो होला भन्ने एउटा आधार हुन्थ्यो कि। जस्तै उहाँहरू जाजरकोटको मानव, उहाँहरू छेत्री जातको, फेरि एउटै दिनमा उही समयमा फेरि अर्को घटना घटाइदियो, ती उनी दैलेखका मान्छे, उनी ठकुरी जातको मान्छे, अब एउटै मान्छेले हानेर रेसिपी हान्यो, बरु यो घरमा रेसिपी हान्यो अरे ल मानौ, त्यो बुझ्न सकिन्थ्यो कि। अब अर्को घरमा पनि आक्रमण गर्दाखेरि अलिकति मान्छेले अलिकति बुझ्ने तरङ्गित भयो कि अब कुन कारणले हान्यो त, एउटा घरमा त रेसिपीले हान्यो अरे ल मानौ, कुनै उहाँहरूको दुश्मनी थियो, अब होस् नहोस् भने एउटा बुझ्ने कुरा क्या हामीले, यो घरमा दुश्मनी भई हान्यो, अनि त्यो घरमा के भई हान्यो, कि यिनीहरूको नजिकको नाता भइदिए पनि यो घर त्यो घरको रिलेसन थियो हान्यो भन्न पनि सकिन्थ्यो। उनीहरू फरक जातका फरक ठाउँका, यिनीहरू फरक जातका फरक ठाउँका, यहाँ पनि हमला गरेको छ उही दिनमा, उहाँ पनि हमला गरेको छ उही दिनमा, जुन केस यहाँ छ उही केस त्यहाँ छ फेरि होइन। जसरी यिनीहरूको पनि यहाँ टाउको टाउको हानेको छ, त्यहाँ पनि त्यही टाउको टाउको हान्नु आएको छ फेरि होइन।
15 मिनटको
भनेपछि अब यहाँ र त्यहाँ कसरी गर्यो, अब कुनै न कुनै जड्यायो, त्यसपछि आएर कुनै रक्सी खाइ पागलले हान्यो भने पनि त्यो पनि बुझ्न गाह्रो छ। यदि जड्यायो हो ल नसा तालमा हान्यो भने नसाको हान्न मान्छे टाउकै टाउका त हान्दैन, नसा लागेको मान्छे कुनै घाँटीमा पनि हानला, मानव एउटा कुरा के नसा लागेको मान्छे त तपाईँको बच्चालाई मात्रै किन हान्यो, कहीँ घाँटीमा हान्थ्यो, कहीँ अन्त अन्य शरीरमा पनि हान्थ्यो होला, या त नसा लागेको मान्छे नसाको लट्ठ छ भने त्यो भाग्नु पनि सक्दैन थियो होला, त्यो छोपिन्थ्यो पनि होला।
ताकी ताकी हाने
यहाँ बुढ्यौली
यत्रा गाउँले तपाईँहरूले पछि थाहा पाउनुभयो, त्यो उत्तिखेर थाहा पाउनु भएन?
मरिसक्यो
हानेको तिनीहरू घाइते भएको कति मिनटपछि थाहा पाउनु तपाईँले?
आधा घन्टा 1-1.5 घन्टा पछि थाहा पायौँ।
लगभग आधी घन्टा
आधी घन्टा पनि होइन, आधी घन्टा बेर पनि होइन।
यिनीहरू चिच्याउँदै चिच्याएनन् होइन सबैभन्दा।
यहाँ आउनु कोठा
यता अलि ढिलो भयो होइन, बरु यता चाहिँ टाइम लाग्यो, पारी त हान्दा बित्तिकै चिल्लाइदियो नि त्यहाँ त।
खै यहाँ आइज त।
त्यहाँ चिल्लाइ बित्तिकै यहाँ आइगयो।
यो धारा त फुर्किहाल्छ नि, यो धारा त त्यो धारा फुर्किहाल्ने मैले थाहा पाएँ, धारा त फुर्किहाल्ने रहेछ। त्यहीँ सुत्या हामी कुकुर त्यहाँदेखि बाँध्यो, यो बाघ कुकुर पनि नपुग्ने नि, त्यहाँदेखि बाँध्यो त्यो गरेर त्यो धारा त फुर्किहाल्ने रहेछ, थाहा पाएन हामीले, त्यही थाहा पायौँ। अनि घन्या कोठा यो हामी। अनि अहिले चोर भएपछि र ऊ भएपछि त यो झ्याल यसो छोडो छ नि, त्यो पछि तनिन पुलिसले फाले हान्ने, त्यो जाली हान्ने जाली केही चलाएको थिएन नि, त्यहाँबाट बहिनी पर्ने नि भित्र।
जाली केही चलाएको थिएन।
जाली भित्र छिर्नलाई गाह्रो रहन्छ यहाँ।
के चलाएको थिएन, त्यहाँबाट छिर्दै छिराएको थिएन मान्छेहरूले। यो थाहा पायो मान्छे हो क्या, त्यो त्यति बेला उयो यहाँ भने पनि यहाँबाट पारेन भने यो पत्ता लाग्दैन भन्ने खालको मान्छे हो क्या।
खतरा अपराधी भने चाहिँ चाहन्छु नि हुन्छ नि त काका।
अब हेर्ने यो कोठामा दुईवटा छोरी सुत्यो नि। यो कोठामा भित्र पङ्खा लगाएर दिने, पङ्खा ठुलो सानो पङ्खा थियो, सुनिन्थ्यो के भने यहाँ ल्याएर। यही कोठामा हेर्ने
खिच त
यो खाटे पनि थियो,
खिचिरह त्यहाँ।
खाटे पनि थियो हेर्ने। ऊ छोरो चाहिँ खाटेमा थियो, खुन पुरै पुगेको थियो, तर पुरै पछि यो थौनी हामी पोथ्यौँ खुनदेखि हामी त पोत्नै हो।
छोरा छोरी यहीँ सुतेको थियो दुईजना।
दुई भाइ थियो नि, छोरी हामी थियो नि माया बेला। उता सररबाट आयो, आइसकेपछि झ्याप्प म त भैँसी पुग्यो भन्यो, अब यो होला भन्ने थाहा भयो मलाई त। भैँसी त भैँसी बस्यो सर्ट त्यहाँबाट हेरेर छोरी हामीलाई ढलिनु, हामीलाई खुट्टा धुन्थ्यो, यो बढी पुरै खुन थियो नि यो। अनि हेमाथि बढ्ती हेर्ने यो कता कता बढ्ती
यो घटना घटिसकेपछि पत्नु भयो यो
उहिले पत्यो, हामीले त पत्ता छैन हामी पत्तिनु, हामीले त उही थिएन।
पुलिसले त हेऱ्यो होला नि त यहाँ।
हेऱ्यो पुरै यो जाली यस्तै थियो नि, यो यस्तै थियो, हेमार मान्छे एउटै छिरेको थिएन। पुलिसले शङ्का माने हेमार छिर्यो भने त यो जाली मैले आफै ढोग्यो, यो जाली जता जतै थियो हेमार पस्यो भने उयो ढोगेर उगाडेको थियो भने जाली केही उयो गरेको थिएन। अब के आफ्नो केही फटाइ कम भयो केही भइदियो भने अब पक्का किन गरेन भन्दै अब अहिलेसम्म 8 वर्ष भयो केही पनि भएन। अब साधारण भएपछि कहिले के गर्ला त? थाहा
तपाईँको झगडा भयो उता छिमेकीसँग हाना?
त्यो छिमेकी अलिअलि त बोलचाल मात्रै पढ्या हो मान्छे, कोही कोही अलिक मजाले त्यतिकै सोच्दै गरेन। अब त्यो भगवान् जानु लागेन मान्छेलाई अब गर्नु पढाइदियो भने म थाहा पाउनु। गाउँघर त अलिअलि बोल्दाले त होइन नि त, पहिला केही पनि होइन।
तपाईँ शङ्का त छैन नि?
शङ्का त अरू शङ्का के आउन, अब पैसै म त बनाएन, अब त्यो मैले शङ्काहरू कहिले भयो भन्नुहुन्छ भने भाइ यो जग्गा अहिले बिक्री नगरिन्जेसम्म यो घटना धेरै लामो छ। यो मान्छे हामी एउटै वारिपारि गाविस गाउँ, यो मान्छे के गर्थ्यो भन्नुहुन्छ भने भाइ बस गाडी ठेला धकेल्थ्यो, बस गाडी। यो र म सानैदेखि साथ गरी भन्ने ठकुरीमा सानैतिर अब बगड एउटै हेर्ने, अब झन्कन पनि एउटै, दुईजनासँगै साथ गऱ्यौँ, बजार ठेल्दा ठेल्थ्यो। मैले भनेको हो बरु कसो साहुकारी गऱ्यो भने पदुर जग्गा भएपछि एउटा बालबच्चा गर्नु पनि होला। मैले अघि मैले त्यो त ठेला कहिले होला यो गरेन, व्यवहार गरेन, त्यो व्यवहार त हुँदैन। भोलिएर पछि उहाँ गयो, दुई दिन भएपछि पछाडि दाइ के गरौँ पैसा कहिले हालेला भन्यो, पैसा हामी पनि नै यार भनेर उ गरेँ। पछि एउटा आफ्नो उयो त्यो मिसालो मित ऊ बाहिर छ विदेश, 50,000 भमबाट हाल्न पठायो, हमारा खजाना गऱ्यो 90,000 अहिले किन्ने भन्ने जग्गा मैले हो। त्यो त मान्छे भन्नुहुन्छ यो पर सन्दर्भ पुगा त्यो चाहिँ त मन पागल मन जो मान्छे आफूलाई नराम्रो शब्दले हेर्छ उही मान्छे ल्याएर बाहर अब सानैतिर साथ गऱ्यौँ। अब यो होला यो अब यो होला भने के थाहा भयो त? अनि आफ्नो विचार त त्यो छैन जति गाउँघर भए पनि। त्यसो बसालियो हमारे त्यसो बसाले थिएँ। अब सिमला गएको जग्गा किन्ने सिमला गएको ठ्याक्क जोही बिरामी गई, जोही बिरामी गएर उयो पनि कोही नै पछि फोन गरेर डाकेर पछि पछि 9 दिन 10 दिन भएर आएको 10 बिघा पछि अफिन गराइदिएँ। त्यो त सही गरे मैले त्यो मैमाथि क्या यो छोरो पनि त्यो बाई बच्चाले मैमाथि यस्तो घटना गर्नु त भन्ने मैले त्यो शङ्का छैन हेर्ने कसरी भन्ने हो त? अब आत्मामा त होला तिनीहरूले गऱ्यो भगवान् जानु मान्ने कुनै जानु जानु हेर्ने भनेपछि के अब त्यो शङ्का भइरहने ढोका सुका बुन्न बनाउनु हात हान्नु केही गर्दा भन्ने त्यस्तो पनि छैन। अनि के कहेन के बादवाद गर्ने बेला अब बादवाद पनि गर्दैन। अनि अब माथिबाट आउँछ त मैले त अहिले रडी खाएर ठोयो थोडा आफूले काम गरी गरी दुनियाँको काम गरी गरी पाली ल्याएँ हेर्नुहोस्, मैले दुनियाँमा सही गरी आउँछु। अनि मैले हाँट्दै छोडिनँ, हेर्दै खाइनँ।
त्योभन्दा पनि काका त्यो अब प्रहरी प्रशासन पनि होला, उनीहरूले चाहिँ त्यसले पनि गर्ला। तर एउटा कुरा के भने चाहिँ मेरो भाइलाई मलाई त्यति माया, मलाई त्यति भन्यो नि काका, उसको र मेरो सम्बन्ध व्यक्तिगत रूपमा पनि म यो चाहिँ तपाईँलाई सहयोग गर्न चाहन्छु काका, होइन? तपाईँलाई कुनै किसिमको त्यस्तो डर धम्की अहिले त्यही मार्ने काट्ने भने चाहिँ त्यो धम्की पनि वाला हुन्, होइन? नभए हामी पनि काटमार गर्नेमा हामी पनि गर्न पनि सक्छौँ, नसक्ने कुरा होइन। तर प्रहरी प्रशासन छ, सबै मिलाउनु, गुन्डागर्दी ती पनि छन्, नेता पनि छन्, सबै छन् क्या। अब एउटा कुरा चाहिँ यो मैले तपाईँलाई कैद चाहिँ गरेको छु, सबै संसारलाई देखाइदिनु यो सिधै, होइन? सत्य तथ्य के हो पत्ता लाग्नु पर्यो। दोषीले चाहिँ अब के कारवाही गर्ने हो, कसरी गर्ने हो, तपाईँको
हेर्नु नि ढोकामा छ त खुनी अझै त पोल
यो खुन लाग्यो हो यो।
हेमाटो अताली त्यहाँ भयो, उहाँले त बच्चा बहिनी के भयो भन्ने बित्तिकै अब दुई बहिनी बहिनी मतारी भयो आएन नगर बुन्ना बुन्नै अब उहाँको उहीँ मात्न लाग्यो, उनी मर्या मान्छे हेर्ने त्यसरी खुन एउटा यो उयो कपडा।
यिनी कपडा यिनी
खै देखायो त
यहीँमा थियो कंसार सिरान पुरा उ थियो।
खोल त लैहाल्यो उसले, पुलिसले लग्यो खोल, यो खोल पुलिसले लियो।
पुलिसले लगेको खोल? किन लगेको खोल?
खै के पनि लियो अब हालेर के कार्टुन हालेर लग्यो यसको खोल।
सिरानी खोल यहाँ पनि लाग्दो रहेछ खुन त होइन?
पुरै यो कपडा अझ अरू कपडा त भएर छ नि त्यो खल्याल।
हुन्छ काका, तपाईँहरूको दुःखमा हामी साथ छौँ होइन।
ल
अब मलाई धेरै दुःख लाग्यो काका, झ्याप्प देख्यो।
के गरौँ बाबु, यति दुःख
अब कहिलेकाहीँ आउँछु म पनि होइन घरतिर। अब पोहोर साल योबाट तिहार मान्न आएको म, आज चाहिँ बिहान यसो डुलौँ भनी नै आएको थिएँ, कुकुर ल्याएर हिँड्दै आयो हामी। तर यो देखेँ तपाईँ
गाडी लिएर आउनुहुन्थ्यो
हामी त अब यो घरै छोडी हामी त यो जग्गै पनि बेच्ने विचार गरेका थियौँ। हामी त कतै गइजाउँ हुन्छ, हामी त यहाँ बसिनु पनि कम छैन। यी बच्चा बच्ची लाटासित बच्चा बच्ची यति सानो न त हेर्नु गरी माऱ्यो भनेपछि पछि हामी त झन् के गरिन बहिन बच्चा बच्ची हामीदेखि पछि भन्ने विचार हुन्छ हाम्रो।
होइन कहाँ भागेर जाने ठाउँ कता भाग्ने त? जता पनि मान्छे अपराधी नै छन् के। अपराधीलाई चाहिँ अब यस्ता गर्नेलाई सिधै फाँसी लाउने व्यवस्था हुनु पऱ्यो के। दायाँ बायाँ के होइन, हाम्रो माग चाहिँ के हुनुपर्छ, यस्ता गर्नेलाई सिधै रुखमा झुन्डाउने हो कि चौरामा झन्डाउने हो कि नेपाल सरकारलाई नै झुन्डाउनु लाग्ने हेल्प गर्ने हो क्या।
हाम्रो माग चाहिँ अब अझ बर नै गल्ती मेरो मै पनि म आफै फैलिदिन तयार छु।
हामी फाँसी लागौँला नि त, हामी आफै फाँसी लाग्यौँ, तर यिनी अपराधीहरूलाई चाहिँ फाँसीसम्मको सजाय बनाउने व्यवस्था मिलाउनुपर्छ काका। तर पत्ता चाहिँ लाउने हो काका, पत्ता लाउने हो, बिस्तारै लाउने हो, लाइरह पनि होला, छोड्ने चाहिँ होइन। त्यही हो। अब तपाईँलाई गाह्रो, अब मलाई भने नि, अब मान्छेलाई अब पर्सनल्ली अब तपाईँको कुनै डर धम्की, तेरो छोरा मारिदिए आदि मारिदिएको छु फेरि मारौँला भन्न पनि सक्छन्, भनिहाल्छन् नि। तेरा 4-5 जना छोरा छन् सबै भुटिदिन्छु देखिस्, त्यो पनि भन्न सक्लान् होइन।
त्यो भन्थ्यो त गरे फेरि फर्किनु तेरो दाइ आउँछ, दाइ डर मान्ने भन्ने, तेरो दाइ आउँछ त हामी कहाँ पुग्छौँ कहाँ, फेरि यो जाग्यो भने पनि तेरो भाइ आएन मारिदिने भन्यो भन्छ त मान्छे।
यो बाबाजी कयौँ बाबाजी काम के गरे आउला र मैले त्यसै यो अचम्म लाग्दो यार, के कसै शङ्का भएन कि बाबाजी काम गरे के कहेन, नराम्रो काम गरे भए आफ्नो शङ्का लाग्ने काम हुन्छ नि, त्यो पनि छैन। अनि
त्यो तपाईँलाई मात्रै दोष दिनु पनि भएन नि त, यहाँ त सबै भन्यो नि, अब कसलाई भन्ने, काकालाई मात्रै भन्ने हो।
त्यही त
काकाले अब पैसा धन सम्पत्तिको भने त काकाभन्दा पनि धनी धनी मान्छे छन् नेपालमा, छैन त? भैँसी पाल्नु भएको, यत्रो गर्नुभएको, तर भाइ र बहिनीलाई त्यसरी हानेर यत्रो अङ्गभङ्ग गरिदिएछन् तिनीहरूले चाहिँ काका। अब तिनीहरूलाई पाप पनि लाग्ला चाहिँ, तर त्यो अब चाहिँ यत्रो मारिदिँदा पनि अब तपाईँहरू चाहिँ कमजोर हुने डर मान्ने होइन काका, मर्ने हो, परिवारै मर्ने हो।
देखिहाल खुनले
यत्र 6-7 जना भाइ छन् त तपाईँलाई के टेन्सन छ र होइन? मर्ने हो, मर्ने पनि हो, भिड्ने पनि हो, तर न्यायको लागि चाहिँ लड्ने हो काका।
केही गरिनँ। अब तेरो उ गर्नु पऱ्यो।
त्यसको लागि चाहिँ
एकचोटि तपाईँ उता त आएको झलक बार्ने एकचोटि बरु घर कहाँ घर पनि जानु सुन्दर चौधरी आइथिन् गाडी 4-5 दिन 6 दिनपछि
सन्चोदर पनि आएको थियो यहाँ,
सुन्दर चौधरी आइन्। त्यसपछि लिएर ऊ भयो
6-7 दिनपछि आयो तिनीहरू फेरि आउन चाहिँ।
धेरै दिनपछि हो।
के गर्न आयो यहाँ आएर चाहिँ?
पछि ऊ के अरे क्या हेर्न आइदियो भन्ने त कुर्सीमा पनि बस्यो नि त। यो मेलाहरू हुन्छ नि त तपाईँहरू,
टिका लाउने फुलमाला चढाउन आएर चाहिँ
त्यही त भन्यो त। मेला हो भनेर हुन्छ आउनुहोस्, जानुहोस्, कोटा हेर्नुहोस्, कुनै मेरो गल्ती उहिले मात्रै होइन, मेरो कसैको लेनदेन केही छ भने पनि पत्ता लगाउने भयो भने तपाईँहरू यहीँबाट भन्दा पनि म जिल्ला
कतै नगरपालिकाबाट अलिअलि सहयोग गर्ने यताउता भन्थ्यो, सहयोग गर्नुभन्दा पनि अब दोषी पत्ता लगाए भए आउने, अब फेरि पनि कहिले फर्किन आएन बच्चा बच्ची अनि अर्को घटना गरिदिने भई त्यो दोषी पत्ता नलाउने गरे। अब त्यो अलिअलि
त्यसलाई भेटाएर मार्ने हो कि त्यो नियम कानुन अब बनाउने हो, संविधान पनि बनाउने हो। अब काका छोराछोरी मारिदिँदो रहेछ नि त, अब अझै पनि कति डराउनुहुन्छ भनेको के। पहिला मेन आफ्नो भित्रको डर चाहिँ राख्नु भएन, मर्ने भयो भने मरौँला। खुकुरी हान्न आयो त एउटा आफैसँग खुकुरी भयो भने भिडिजान्छ क्या, बुझ्नु न। खुकुरी बन्दुकले हाने होइन, लड्न आयो एउटा दाउरा सौराले लड्न सक्नुहुन्छ, तपाईँ यत्रो जनसङ्ख्या पनि हुनुहुन्छ। पहिला त आफ्नो परिवारै बलियो भएर हिँड्नु पर्यो, बुझ्नु नि। लोभ लालसा अब त्यो पनि होला, तर साँच्चीकै न्याय चाहिएको छ भने
नै न्याय त चाहियो बाबु, न्याय नभए त भोलि अहिले एउटा हाम्रो यत्रो हामी उस्तै तार पऱ्यो भने पनि एउटै दुगोटा आएपछि पनि एउटा फुच्चै नगरेर एउटा ह्याउ नभएन अब किन गर्ने त, बाबुजी काम गर्नु हुँदैन भने पो हो र। के चाहेपछि त दुई बाजु त यत्रो जान्छु नि त, एउटा नै मान्न सक्दैनौँ र हामी
अनि सबैले कुना खुकुरीले ल्यायो भने हान्यो भने मार्दा मर्ने र मार्ने आयो त छ त यत्रो मान्छे
कि मैले कि मान्ने त हो भनेपछि मैले भने अहिले हामी त अब यत्रो पारो कोही त एक्लै एउटा छोरी र एउटा छोरो मात्रै गरेर मान्छे पनि होला त
छन् छन्।
है, त्यसलाई मारिदिने हो त अनि यो न्याय हुनु पऱ्यो। अब कोही त गऱ्यो दिनभरि दिनभरि काम गरेर घोडामा हड्डा हड्डै पनि भात पाइ खाने खालको मान्छे छन् हजुर।
काका एउटा छोरो बालाई सिद्ध्याइदियो भने सकेन, एउटा छोरा एउटा छोरी मात्रै पाएका होला, दुइटैलाई सिद्ध्याइदिनु सकेन।
भने यो खै कस्तो हो, कहिलेको भावना हो कि के हो?
कलिको भावना होइन काका, अब कलियुगमा मृत्युदण्डको व्यवस्था गर्ने हो। आवाज के हो भने मेरो गल्ती छ भने मलाई मार्दे, जसले भेटिया हो त्यसलाई चाहिँ मार्नै पर्छ भनेर चाहिँ नेपाल सरकारलाई नै घचघच्याउने हो। त्यसलाई जिन्दगीभर अब जन्म कैद दुनियाँ भन्छ भन्नलाई चाहिँ
भोलि भने अब दुई दुई भोलि पुलिसतिर पनि पऱ्यो कि फेरि भोलि आज भने भएन, भोलि जानु।
पुलिसले के भन्छन् त?
पुलिसले त यसलाई सजाय भोग्ने यो अब त्यहीँ हो भने यसलाई पत्ता मान्छे दिए दिन्छ, नदिए यसलाई जन्म जेल हालिने हो। जेल हालिने हो भने जेल हाली या त मजाले
तर काका 5 जना छन् भनेपछि तिनीहरूले पनि त्यस्तो गन्जागोल गरेर कहाँ हुन्छ यार? 5 जना भनेपछि
पाँचजना के छ? पाँचजना हाल्नु न, 5 उनी, 5 उनी, 5 यहाँ 10।
नाइके अझै बाँकी होला नि त्यहाँ, हराउने सराउने पनि।
झापड लगाएर मोबाइल चेक गर्नुपर्छ नि।
मोबाइल भेटाउनु भएको थियो तिनीहरूको?
मोबाइल होइन, उतै हस्पिटलको कुरा गर्छु कि एउटा केटाले भिडियो गरिरहेको थियो भने।
अहिले लिनुभयो कि खानुभयो? हुन्छ।
ल अहिले म गएँ हामी। धन्यवाद है।